नमस्कार दाजुभाइ अनि दिदीबहिनी, आमा बुवा, म आज पनि तपाईको माझमा एउटा अद्भुत कला भएको गौमुखी गाउँपालिका पूजाचारमा भेटिए र यहाँ भएको अद्भुत कला के के छ भनी तपाईको माझमा म सार्वजनिक गर्नेछु। यहाँले के के गर्नुहुनेछ, के के आवाज सुनाउनुहुनेछ भनी म तपाईहरूलाई देखाउन लागिरहेको छु। हाम्रा प्युठान जिल्ला गौमुखी गाउँपालिकाका पूजाचारका सम्पूर्ण दाजुभाइ अनि दिदीबहिनीहरू अनि आमा बुवाहरू, तपाईहरू यो जिन्दगीको कामको दौडभाग एकछिन विश्राम गरेर यो भिडियोलाई कृपया ध्यानप्रति हेरिदिनु होला भनी म आशा राखिरहेको छु। र अब म यहाँ भाइबाट अब जानकारी तपाईको माझमा म उपस्थित गर्नेछु। स्वागत छ भाइ तपाईँलाई।
हजुर, स्वागत छ।
अनि के हालचाल छ तपाईँको?
हजुर, सब ठिक छ।
अनि तपाईँको शुभ नाम?
मेरो चाहिँ नाम सागर केसी हो। मेरो घर चाहिँ गौमुखी गाउँपालिका वार्ड नम्बर 4 पूजा मस्थान पर्छ मेरो घर चाहिँ। म अहिले चाहिँ श्री महेन्द्र माध्यमिक विद्यालयमा यही पूजै 10 क्लासमा अध्ययन गरिरहेको छु।
अनि धन्यवाद, तपाईँले आफ्नो अध्ययनलाई पनि दसमा पुर्याउनु भएछ अनि छोटो उमेरमा। अनि तपाईँको यो कला मैले सुनिरहेको थिएँ, म त हिजो तपाईँसँग हिजोदेखि म बल्ल जानकारी भइरहेछ र हिजो पनि तपाईँले एउटा आफ्नो कला देखाउनु, छोटो मिठो कला देखाउनु भयो र तपाईँले यो कला कहाँदेखि सिक्नुभयो, कसरी सिक्नुभयो भन्ने म तपाईँको यही जानकारी तपाईँबाट लिउनेछु।
हजुर, मैले अब कुकुर भुकेको, नानी रोएको, सानो बच्चा रोएको होइन, यो कला चाहिँ अब हामी चाहिँ गाउँघरमा कुकुर पाल्छन् होइन। अब कुकुर पालेको अब यताउति हिँड्ने बेलामा कुकुर भुक्छ होइन, त्यसको अब कुकुर भुकेको त्यो भुक्छ होइन, कुकुर भुक्छ अनि त्यसलाई अहिले चलाउँदाखेरि हामी पनि त्यस्तै त्यस्तै अब भोइस गर्दा गर्दै होइन हामी पनि अब कुकुर जस्तै।
हजुर हजुर। अनि अब हामी छोटो मिठो देखाउने छौँ दर्शक महानुभावलाई, अहिले अँध्यारो पनि भइसकेको छ। र अब लौ पहिले तपाईँले चाहिँ कुकुरको आवाज सुनाउनुहोस् त, कुकुर भुकेको आवाज दर्शक महानुभावहरूलाई।
हजुर, कुकुर भुकेको।
हजुर।
हजुर,
अनि कुकुरको त्यो सानो छाउरो कराको आवाज पनि सुनाउनुहोस् त।
सानो कुकुरको बच्चा सानो।
हजुर हजुर।
हजुर।
अनि त्यसपछि तपाईँले फेरि चाहिँ बच्चा रोएको आवाज सुनाउनुहोस् त।
हजुर, सानो बच्चा रहेको। हजुर।
यसपछि तपाईँले अरू के के कला आउँछ तपाईँलाई?
मलाई चाहिँ मोटु पातलुको आवाज गर्न पनि आउँछ। अब टिभीमा होइन कहिले कसो हेरिन्थ्यो, अब त्यसै गरी मोटु पातलुको आवाज,
लौ लौ चाहिँ अब मोटु पातलाको आवाज चाहिँ सुनाउनुहोस् त, गर्नुहोस् त।
मोटुको र पातलुको है।
ओहो मोटु समोसा लिएर आउन हो, चिङ्गमको चाङ्गुसको बस्ने पोसिबल। मोटु सबैलाई समोसा लिएर आउँ मैले। ओहो समोसा लिएर आउन हो। मोटु तपाईँलाई टेन्सन नगर्नुहोस्, समोसा लिएर आएको।
हजुर।
अनि यसपछि अब तपाईँलाई के के कला आउँछ त? जो जो जाने जति कला गर्नु होला, नजाने नगर्नु होला है।
हजुर, मलाई गाउन पनि आउँछ। हजुर, सानो अब अरू बुढा बाजेहरूको त्यो भोइस गर्न पनि आउँछ।
ल अनि बुढो बाजेको भोइस गरेर फेरि तपाईँले एउटा गीत पनि गाउनुहुनेछ है।
हजुर, बुढो बाजेको चाहिँ होइन म भोइस गर्छु।
बा के गर्छौ बा, मलाई सबैले चिन्नु भयो होला कि नभयो होला, म चाहिँ बुढो बाजे हो, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। म त 84, अब म 84 वर्ष पुग्न लागिसकेँ बा, अब के गर्नु, बुढो भइसक्यो। तपाईँको जमानमा त म पनि अब हाँस्थे बोल्थे होइन, अब बुढो हुन लागिसक्यो।
हजुर।
अनि त्यसपछि केटीको आवाज पनि गर्नुहुन्छ नि हैन?
हजुर।
ल त्यो पनि छोटो मिठोमा सुनाउनुहोस् त।
केटीको आवाज।
हेलो, को बोल्नु भएको? सुरेश हो? ए, अनि के गर्दै हुनुहुन्छ? खानासाना भयो? मलाई चिन्नु भएन र? अस्ति तपाईँसँग गफ गरेको हो के? कस्तो बिर्सेको हो भनेको के फेरि? त्यसरी भुल्न त भएन नि चटक्कै, यति साह्रै अस्ति कुरा भएको होइन र?
हजुर।
एकदम मिठो कला सुनाउनु भयो भाइले। दर्शक महानुभावहरू, तपाईँहरू कृपया यो भिडियो जति सक्दो तपाईँले सेयर गर्न नभुल्नुहोला। यस्ता अद्भुत कला भएका व्यक्ति हामी यस प्युठान जिल्लामा पहिलो बार हामी देखिरहेछौँ। र अब यहाँले फेरि एउटा गीत पनि, उहाँको गीत गाउने कला पनि छ। यसै प्युठानको पूजा गाउँको गीत पनि उहाँले मैले हिजो बताएको थिएँ, यही गीत गाउनुहोला रोज्नुहोला भन्ने म भनेको थिएँ र उहाँले उही गीत उहाँले सार्वजनिक गर्नुहुनेछ। दर्शक महानुभावहरू, अब फेरि यहाँ भाइले आफ्नो गाउने कलाहरू देखाउनुहुनेछ। लौ भाइ, अब गीतको सुरुवात गर्नुहोस् त।
हजुर, मैले गीत गाउँछु। मैले हिजो मात्रामा तपाईँले भाइ पूजाको बारेमा एउटा गीत गाउनुहोला नयाँ गीत बनाएर आफै भन्नुभएको थियो। मैले चाहिँ घर गएर होइन छोटो मैले सानो अब कस्तो लाग्छ मैले गीत बनाएको छु, सबैले माया गरिदिनु होला भन्ने चाहेको छु। सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म एउटा गीत गाउन चाहन्छु। कस्तो लाग्छ है गाइजहरू। घुमे म संसार सारैमा, संसार सारैमा, अब म आउनेछु गौमुखी पूजा चारैमा, अब म आउनेछु गौमुखी पूजा चारैमा। सिमलु छायाले, सिमलु छायाले आएको म त, गाउँघरकै मायाले घुमे म संसार सारैमा, संसार सारैमा, अब म आउँदैछु गौमुखी पूजा चारैमा। हस्, धन्यवाद।
अनि यसपछि तपाईँले अरू गीत, तपाईँले अरू केही आफ्नो मनको गीत केही छ कि छैन ल भन्नुहोस् त। त्यो छ भने छोटो मिठोमा गाउनुहोस् त।
हजुर, मैले अरू आधुनिक गीतहरू पनि हैन,
ल छोटो मिठोमा अहिले छोटो तरिकाले गाउनु होला है त, ल भन्नुहोस् त।
म चाहिँ एउटा गाउँछु गीत। न्याउली पनि सँगै रुन्छे म रोएको सुनि, कर्म पनि हुनु थियो छाडिदिनु दिनु दिनु, कर्म पनि हुनु थियो छाडिदिनु दिनु दिनु। हेर्दा कहाँ देखिन्छ र मनमा आगो बोलेको, हेर्दा कहाँ देखिन्छ र मनमा आगो बोलेको, मुटुभरि चोट अनि हुरी बतास चलेको। हजुर, धन्यवाद।
धन्यवाद भाइ, तपाईँले आफ्नो कला देखाउनु भयो। तपाईँ फेरि यस्तै गरी गरी तपाईँ अगाडि बढ्नुहोला, अरू पनि तपाईँले कला सिक्नुहोला भनी म तपाईँको प्रति म आशा राखिरहेको छु। र फेरि अर्को भिडियोमा तपाईँले म ल्याउने छु, फेरि अरू कला पनि सिक्नुहोला। आजको लागि यति नै। सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रा प्युठान गौमुखी गाउँपालिका अनि त्यसै नभएर हाम्रा छिमेकी जिल्ला गुल्मी अनि अर्घाखाँची, रोल्पा, दाङ, बुटोल, भैरवा, जहाँ हाम्रा नेपालका सम्पूर्ण दर्शक महानुभावले हेरिदिनुहोला, विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभाव हेर्नुहोला। हाम्रो यो भाइको मिठो कला र उहाँले मिठो कला पनि सुनाउनु भयो। अनेक तरहका जनावरका आवाज, बुढा मान्छेको आवाज, केटीको आवाज पनि सुनाउनु भयो। फेरि उहाँले अरू नयाँ नयाँ कला पनि उहाँले हामीसँग ल्याउनु हुनेछ र देखाउने छौँ। आजको लागि ल, यहाँले केही भन्न चाहनु भएको छ भने उहाँबाट फेरि जानकारी लिएर अब हामी बिदा हुनेछौँ।
लास्टमा भन्छु। हजुर, मैले यत्रो कला देखाएँ होइन, मैले आफ्नो कलाहरू देखाएँ। मैले अझै पनि कला छन्, मैले अरू आधुनिक गीतहरू होइन, यस्ता मायामा धोका पाएका भन्ने हुन्छ नि, तिनी पनि गीतहरू गाउन सक्छु। यो सबै कलालाई सबैले साथ सपोर्ट दिएर मलाई अगाडि बढाउनु नै छ भन्ने आशा राखेको छु। मैले केही अवसर पाएपछि मैले केही गर्छु जस्तो लागेको छ। सबैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिएर मलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद। तपाईँले आफ्नो सोचेको सोच पुरा होस् र हाम्रा प्युठानी कोही दाजुभाइ यो चासो राख्ने हाम्रा पत्रकार कोही साथी हुनुहुन्छ भने प्युठान जिल्ला गौमुखी गाउँपालिका पूजा 4 मस्टा थानामा बस्ने यहाँ भाइ हुनुहुन्छ, पढ्ने श्री महेन्द्र निम्न माध्यमिक विद्यालयमा पढ्नुहुन्छ। उहाँ आएर तपाईँले यहाँ भाइले पनि कहिले तपाईँले मिडियामा कोही ल्याउन सक्नु, भिडियो पत्रकार भाइले आफ्नो मिडियामा लेख्न सक्नुहुनेछ, ल्याउन सक्नुहुनेछ भनी हामी आशा राखेका छौँ। र यही आजको दुई चार शब्द मिठो अद्भुत कला देखाउनु भयो। अब यहाँ भाइलाई पनि धन्यवाद, सम्पूर्ण दर्शक महानुभावलाई पनि धन्यवाद भन्दै म खिमराज प्युठानी बिदा हुन अनुमति लिन्छु। नमस्कार।